भएर।
तेरो बुढो हो भन्ने खालको पनि हुनु पऱ्यो नि त मान्छेलाई।
ए आँखा लाउने नि त, च्याट्टो प्याट्टो फेर्न हिँड्यो भने कोही आयो भने पछाडि रिस उठ्यो नै।
तहरी ल्याउने खालको छु त अनि।
ल्याउन हे, आँखा चालले ल्याउने वाला हो,
आँखा चालो ल्याउने।
आँखा चालले।
जिन्दगी कटाउनु गाह्रो छ गाइस, के गर्नु होइन। अब बुढाबुढीको ब्लग चाहिँ तपाईँहरूले हेरिदिनु पऱ्यो होइन, अलिअलि पैसा आउँछ त्यहाँबाट, बाँच्ने गुजारा हुन्छ भन्ने कुरा छ हाम्रो चाहिँ होइन।
बाँच्ने गुजारा हो, बाँचुन्जेलसम्म त लाउनु पर्यो, खानु पर्यो, बाँच्नु पर्यो हो नि।
अनि बाँच्ने गुजारा त हो त नि, पैसा लाउनु पऱ्यो, खानु पऱ्यो बाँचुन्जेलसम्म होइन। के भन्छ, सास छन्जेलसम्म आस भने
आस, सास छन्जेलसम्म आस,
आस, त्यो त हो नि, सबैको त्यही हो।
सबैको त्यही हो। अनि बाँचुन्जेलसम्म त हो नि सबै कुरा चाहिने, गएपछि कसलाई के चाहिन्छ?
त्यही भनेको
कसैलाई चाहिँदैन। जिन्दगी लामो छ नि।
जिन्दगी लामो ह भाइ क्या दिए देखि भने केही हुँदैन। हर छान्ना आफ्ना माइत ठाउँका कुराकानी के नै भयो, भया दिन गया दिनका भया बुढा भन्ने भाइ होला कहीँ हमाली खेले अहिले
चर्मेरी भैँसाली आमा यो पन लेखै हो, मैखी भएर जनमान्या सबैखी एकै हो।
अहिले भने पुरा भयो कि अहिले भने पुरा गीत आयो गाइस। यो पहिलोपट्टिको हो होइन, सधैँ आधी आधी भन्ने चलन थियो, आज चाहिँ पुरै गीत आयो।
अहिले झै पुरै आयो गाई।
अहिले चाहिँ पुरै आयो। यो कसरी आयो थाहा छैन होइन, कहाँबाट आयो त्यो पनि थाहा। त्यो यसको मतलब ओखलढुप्पु सम्झे हो, यो ओखलढुप्पु गीत गाउने है पहिला।
अब भैँसा जाने भने त आइगयो भैँसा गीत।
ओखलढुप्पु भैँसा चराउन गएको बेलाको गीत हो है त, सम्झे रहेछ त्यो चाहिँ।
गोरुकी गोठाली हो कि भैँसाकी ग्वाली हो, घरकी घरिना हो कि पिरथी बाली हो?
अर्को पनि आयो है, अर्को पनि आयो है। गीत त जान्ने रहेछ त
अहिले आएन, अघि त आधै भने होइन, अहिले भने होइन।
अहिले त आयो। त्यही भएर पुरा पुरा, त्यही भएर पुरा पुरा भन्ने।
घरकी भैँसाकी गोठाली हो कि गोरुकी ग्वाली हो, घरकी घरबाली हो कि पिरथी बाली हो?
अन्त पिरती बाली हो कि त्यो घरकी घरबाली हो त अनि। त्यो त मैले भन्ने गीत रहेछ नि त अनि। त्यो मैले भन्ने गीत हो, मेरा तर्फबाट हो, तेरा तर्फबाट हो। नै छान्न याद आउने अचेल कहिले नै
आउने हे जर्म्या ठाउँके ढुङ्गो मुढो प्यारो लाग्दो जर्म्या देशको भन्यो।
भैँसा आयो है, आयो है। ढुङ्गो मुढो प्यारो लाग्दो जन्मिएको देश ताउडा पनि है, ताउडा आदि रह्यो, त्यो आदि होला कहिले काहीँ
अझ जर्म्या ठाउँको माया नलाग्ने कसैलाई हो?
नै माया लाग्ला रे।
अझ
तर हाम्रो ओखलढुप्पु के अरे माथि के अरे क्या नाइ त्योभन्दा माथि क्या बोल्ने, थिरकाँडा, थिरकाँडा
ओखलढुप्पु थिरकाना, थिरकाना त म बस्याइन
कहिले नै।
कहिले नै, म त्यहीँ मात्रै हो, ओखलढुप्पु मात्रै, थिरकाना बस्याइन म।
ए ओखलढुप्पु मात्रै याद आउने त।
त्यहाँ त बस्याइन।
हाम्रो स्याउले क्या भन्यो, स्याउला पारी म उठ्यो नि
बिब्रा
होइन क्या, स्याउला ठ्याक्कै पारीतिर त्यो तिमीहरू गाजो काट्टा आउनु होइन त्यहाँ मेला मेला स्याउला स्याउले परेमेला
स्याउलीका पारी परिमेला, परिमेला हाम्रा माइतीका मेला हुन्न नि, ती त हाम्रो मावटीका गढी गाईका, हाम्रा माइतीका त यहाँ थिरकानातिर।
ती कहाँको हुनु त्यो मावटाको हुनु, मावटाको हुनु त। ए
त्यो डुमलधारा परेको सबै त्यो हाम्रो डाँडा गाईको गढी गाईको मावटीका मेला हुन्न त्यो, हाम्रा माइतीका हुन्न।
उही बेला जातहरू कति आउने
त्यहाँ चौकीदार राख्दो हो त चौकीदारै कति डर मान्ने हो, उहिले गोरु भैँसा गयो भने हमाली खेल्ला दिउँसभरि।
चौकीदार लाउन हवाले खेल्दा त हामी त हवाले त खतरा खेल्ने यार, हामी त्यो नाना है
कति खेल्ला हमाले, चौकीदार आउने भयो गोरु बाछा त्यहाँ परिमेला पैसा गयो भने डरले थुरथुर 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 अलिक काम्ने भयो।
हवाले त हामी पनि खुब खेल्ने हौँ। हामी त तल के अरे उहाँ खनागार हुने हाल्न हवाले होइन, खनागार हुने हमाले सबभन्दा डर लाग्दो हुन्थ्यो त्यहाँ। त्यहाँ पनि खेल्न हौँ, पर दिपका ओदालाहरू हुने पनि हाल्न हौँ, त्यहाँ पनि खुब खेल्यौँ।
ए कति खेल्यौँ कति खेल्यौँ हमालीका त क्या कुरा गर्ने, कति रुवा लुट्यौँ त हमालीमै।
लोट्न त म पनि लोटेको यार हमाले त, त्यो उहीको हाङ्गै भाँचेर हाम्रा खडीकार हुन हालेको थियो, खडीको हाङ्गै भाँचेर एकचोटि लोटेको म नि बुढामा मजाले। उही बेला त्यस्तो थियो गोठाला होइन, त्यही बेलाको त त्यो उही बेलाको चाहिँ होइन सबभन्दा याद आउने भनेको मलाई चाहिँ यो जातहरू क्या, जात हुन न जात दसैँ भयो होइन, तिहार आएको बेला भयो, अनि पर विसुको जात भयो, चैतली भयो।
त माइतको याद, आफ्ना जन्म्या ठाउँको याद कहीँ आउने नानी।
चैतली त म कहिले गएन, खौतडोको त्यो के अरे दहरा भयो, दहरा त दहरा पनि गएन म आफू त्यहीँकै मान्छे भयो होइन, खौतडो पनि गएन म, यही बेला खौतडो जाने हो जे खान्न जहरी पनि जाने बेला
दोहोरो एकचोटि गएको म त, एकचोटि देवी थान गएँ हुँ।
खौतडो जान ठुलो रहर गाइछ होइन, गए होइन म खौतडो गएन, चैतली गएन, अरू क्या जातमा तर झोता विसु पनि गएन, झोताका विसु पनि गएन।
देवीथान। देवीथान चनपुर।
देवथान त दुईचोटि गयो क्या। देवथान एकचोटि चाहिँ सबभन्दा पहिले चाहिँ गाउँकै साथीहरूसँग गएँ होइन, कहीँसँग गएँ त्यति राम्रो याद आएन। एकचोटि चाहिँ क्याको जाँच साँच के को थियो सायद त्यही बेला गएँ म। असोज जामेर बड्डो होइन त्यो, होइन दसैँ पछाडि त हो त्यो भने, दसैँ पछाडि हो। भयो हाँसेको खेलेको कीर्तन गरेको खुब याद आउँछ। रिस उठ्यो है म त्यो म देख्यो भने देखेँ देखेँ रिस उठ्यो है,
रिस उठ्यो? क्या धेके? धेके रिस उठ्यो।
रिस क्या उठ्दा म
चस्मा लगाएदेखि।
देखेँ भएर चस्मा लगाएर नि रिस उठ्टायो कि है, मैले राम्रा कपडा लगाएर रिस उठ्टा त्यो खाया त होइन लगाएको र चस्मा सस्मा लगाइकन अलिकति च्याटचुट भएर गयो भने चाहिँ
खाया पनि रिस उठ्छ। त्यही घुम्ने कुर्चीमी बस्दा रिस उठ्छ।
बाहिर निक्लिने बेला अनि अलिकति त भएर हिँड्नु पऱ्यो तेरो बुढो हो भन्ने खालको पनि हुनु पऱ्यो नि त मान्छेलाई।
क्या भएर? ए आँखा लाउने नि त, च्याट्टो प्याट्टो भएर हिँड्यो भने कोही आयो भने पछाडि रिस उठ्छ नै।
तहरी ल्याउने खालको छु त अनि
ल्याउन हे आँखा चालले ल्याउनेवाला हौ।
आँखा चालो ल्याउने
आँखा चालले।
विश्वासै छैन है। विश्वास भन्ने कुरो त एक रत्ती पनि छैन गाइस, विश्वास भन्ने
अब क्या को विश्वास हुनु त अझै? मान्छेको क्या विश्वास त अझै? आँखाबाट चस्मालाई, हातबाट औँठीलाई, हात क्या भन्यो यहाँबाट यति ऊ हाली हातबाट कानैना मुनुडा हाली।
क्या हाले कहाँ त त्यो त अलिकति त गर्नु पऱ्यो नि त होला नि, अलिअलि त कहाँ औँठी कहाँ हुन्छ त, औँठी पनि होइन हातमा
अरे हुन खान फेसन हरेक किसिमका हुन खान।
घडी त लाउनु नि पऱ्यो नि त यार, यतिको त अद्दो पऱ्यो त।
आँखा चालले आउने त
तेरै नाम बदनाम भने तेरै हो क्या।
नाम बदनाम।
मान्छेले बाहिर हिँड्ने बेलामा आहा चटक्क हिँडेर हिँड्ने बेला देख्यो भने फलाना
चटक्क परेर आँखाबाट चस्मालाई औँठीलाई कानैना मुन्द्रा हाली बुलेट बाइकमा गएपछि को पछाडि नलाग्ने नि? आँखा चालले आउने नि त अझै।
होइन, अरू मान्छेले भन्दा पनि त फलानाको बुढो पर ऊ यसरी गयो भनौँ न नि त, त्यो त तेरो पनि गौरवको कुरा हो त यार। खालि शङ्का मात्रै गरेर भयो त ल्याइ लै आइहाल्ने,
शङ्का त गर्नु पऱ्यो नि त। बिहार छु बिहार छु म बिहार छु भने होइन अस्ति के को क्यान्सल भयो?
त्यो त क्यान्सल भइगयो। त्यो त मैले तेरा पठाइदेऊ भने हो त।
मेरो पटाइले मेरो केही पटाइ मान्नु पर्दैन।
यत्रो घर छ, यत्रो घर छ, बिहानदेखि बेलुकासम्म पुछा लाउने छ बिचारी, खाना पकाउने छ, कपडा धुने छ, अब एक्लाको एक्ली छ भने नपो मैले त खै अब
धुनु पऱ्यो नि त। गर्नु पऱ्यो नि आफ्नो घर भएपछि। त्यही त भने नि त, भैँसाकी गोठाली हो कि गोरुकी ग्वाली हो कि घरकी घरिना हो कि पिरथी बाली हो भने म त घरिना हो नि त।
तपाईँ पिरती बाली खोज्नु पऱ्यो त,
अब पिरथी बाली खोज।
त्यो त क्यान्सल भयो। तिमीले नाइ भनेपछि क्यान्सल त्यो, किनभने तँलाई मान्छे चाहिएको छैन भने मलाई के काम त अनि होइन, त्यो कुरा क्यान्सल भयो। तर अब बाहिर हिँड्दाखेरि चाहिँ अलिकति च्याटचुट गरेर हिँडेको चाहिँ रिस मान्नु भएन, रिस मान्नु भएन, आइजाने कि भन्ने शङ्का पनि मान्नु भएन।
ल ल होइन होइन।
अनि निस्किन बित्तिकै बुढा कहाँ पुग्नु भयो, बुढा कहाँ हुनुहुन्छ बुढा चाहिँ भन्नु भएन।
ए त्यो पनि भन्नु भएन।
त्यो त अब निस्क्योपछि त निस्क्यो नि त मान्छे, अनि जाने भने अब काममा गया हुनसक्छ, बिजी हुनसक्छ, के हुनसक्छ, बाटोमा हुनसक्छ, त राम्रो पऱ्यो नि त।
ए त्यति त राम्रो पऱ्यो।
अनि फोनै फोन अरे बुढा कहाँ बुढा, बुढी कहाँ बुढी भनेर हुन्छ। बुढाबुढीले एकअर्कालाई विश्वास गर्ने हद्दो पऱ्यो नि त सर।
ए।